हेलो मिनासान कोनिचिवा। N5 को विश्लेषण अलि इम्पोर्टेन्ट पार्ट छ, ध्यान दिएर होला। कुरेमास भनेको दिनु, यो दिनु चाहिँ मलाई दिनु अथवा मेरोलाई दिनु। सुरेते इकिमास भनेको साथमा कसैलाई लिएर जानु, हैन, साथमा कसैलाई कुनै ठाउँमा फिर्ता हुने, सँगै फिर्ता गर्ने गरी कतै लिएर जानुहुन्छ भने चाहिँ सुरेते इकिमास। किनभने तपाईँले कसैलाई पुर्याउनु पर्यो भनेपछि त ओकुरिमास हुन्छ नि त, त्यही भएर साथमा पनि लिएर आउने उद्देश्यले तपाईँले कसलाई लिनुहुन्छ भनेपछि चुरेते इकिमास। अनि चुरेते इकिमास सकर्मक क्रिया हो। चुरेते इकिमासको सकर्मक क्रियाको विषय सधैँ मान्छे हुन्छ है। त्यसरी नै लिएर जान्छु, लिएर त आउनुपर्छ, त्यस चुरेते किमास। चुरेते इकिमास र चुरेते किमासको सकर्मक विषय के छ त? मान्छे हुन्छ। ओकुरिमास योभन्दा अगाडि हामीले 7 पाठमा वस्तुहरू चिठीहरू पठाउँछु भन्नु थियो। अब मान्छेलाई पुर्याउँछु भन्दाखेरि नै ओकुरिमास भनेपछि यतिखेर मान्छेलाई पुर्याउँछ, मान्छे नै विषय हुन्छ, त्यही भएर हितोको पछाडि मान्छेको पछाडि ओ नै लाग्छ। के ख्याल गर्नुहोस् भन्दाखेरि यो जस्तै अब स्टेसनमा पुऱ्याउँछु, अब बच्चाहरूलाई स्कुल पुऱ्याउँछु भन्दा नि भन्छ है फेरि, किन स्कुलमा त 5-6 घन्टा राख्नुपर्ने हुन्छ नि त, सँगै ल्याएर त आउने होइन है। त्यसै भएर चाहिँ मान्छे पुर्याउँछु भने चाहिँ ओकुरिमास, लिन जान्छु भने चाहिँ हामीले के पढेछौँ? मुखायामास पढेछौँ। तर चुरेते एकीमास र चुरेते एकीमास साथमा लिएर जाने हो, कहीँ डुलायो अथवा घुमायो अथवा कहीँ पुर्याइदिएर फेरि साथमा लिएर आउनुपर्ने हुन्छ। स्योखासीमास पनि परिचय गराउने होइन, तपाईँको केही कुरा परिचय गराउँदाखेरि चाहिँ स्योखासीमास हुन्छ। अब साथै यस विषयलाई मान्छेलाई परिचय गराइन्छ, विषयलाई परिचय गराइन्छ होइन, त्यतिखेर ओ लाग्छ। आन्नासीमास भनेको गाइड गर्नु, जानकारी दिनु होइन। यतिखेर ठाउँलाई पनि विषयको रूपमा लिएर ओ आन्नासीमास हुन्छ। उसरी तपाईँको असर त गर्दैन, जस्तै टोकियो डुलाउँछु भन्दाखेरि टोकियो आन्नासीमास, अब आन्नाईले टोकियोलाई असर त गर्दैन, तर त्यसको असर मान्छेमा पनि पर्दा आउँछ, त्यही भएर सकर्मक क्रिया नै मानिन्छ है। सेजुमेसीमा चाहिँ व्याख्या वर्णन गर्छु है भन्न खोजेको। इरेमास भनेको हाल्नु पसाल्नु, स्विच अन गर्नु, इन्स्टल गर्नु पनि अर्थ लाग्छ है। त्यसो ओजिसान भनेको हजुरबा, हजुरबा जस्तो मान्छेलाई, अनि मायाले ओजिच्यान भनिन्छ। ओबासान भनेको हजुरआमा, मायाले ओबाच्यान भनिन्छ। जिम्बी भनेको तयारी हो, परीक्षा, योजना, काम, कार्यक्रमको ठुल्ठुलो तयारीलाई जिम्बी भन्छ। अनि एउटा सीताको र योही हुन्छ है, तपाईँको N5 छ नि, N4 छ। सीताको तयारी दैनिक रूपमा गरिन्छ। म अब आज अब बिहान खाजाको तयारी गर्छु, बेन्तोको तयारी गर्छु भन्दाखेरि जिम्बी भन्दा नि सीताको आउँछ। अनि योही भनेको केही चिज वस्तुको तयारी गर्छु भन्दाखेरि चाहिँ यो इस्यु आउँछ। इमी भनेको अर्थ, स्युमी भनेको तपाईँको गरिरहेको अर्थ रुचि भयो, मेरो हबी फुटबल खेल्नु हो, गीत गाउनु हो, डान्स गर्नु हो भन्दाखेरि स्युमी हुन्छ। म यो गर्न चाहन्छु, मेरो यसमा रुचि छ, म यो गर्न चाहन्छु भन्दाखेरि त्यतिखेर क्यौमी भनिन्छ है। ओखासी भनेको मिठाई पनि हो। मिठाई भनेको तपाईँको यो बजारको मिठाई हुन्छ, स्विट्सवाला मिठाई, चिप्स हो होइन, केक हो, पेस्ट्री हो, कन्फेक्सनरीहरूलाई ओखासी भनिन्छ। ओसम भन्दा पनि खासी हो है। जेन्बु भनेको सबै पुरै भयो, अब पुरै टोटल गर्नु पऱ्यो है, जेन्बु दे भने है। They particle भनेको माध्यम पनि हो, they particle total गर्दाखेरि पनि दे लगाइन्छ। जीवन भनेको आफू, जीवन दे आफैले भन्दाखेरि जीवन दे हुने हो नि त, आफू त सिङ्गल हुने हो नि त, त्यही भएर जस्तै मिन्ना सबैजना, मिन्ना दे सबैजनाले गरेपछि मिन्ना दे। होखा भनेको अरू, अब मान्छे हुने ठाउँ छ, ठाउँ पनि हुनसक्छ, वस्तु पनि हुनसक्छ। वागुन्स्या भनेको एउटा गाडी, अब पछाडि अब सामान राख्ने टाइपको ठुलो अलिअलि ट्रङ्क जस्तो भएको लामो टाइपको गाडीलाई भन्छ। वागुन्स्या भने पहिलातिर बग्गी टाइपकोलाई भनिन्थ्यो, अहिले चाहिँ कारहरूलाई भनिन्छ। उसमा बेन्तो भनेको अब जापानिज लन्च बक्स होइन, हामी टिफिन भन्छौँ नि त्यही। हाहानो हि भनेको मदर्स डे, चिचिनो हि फादर्स डे, कोदोमो हि भनेको अब चिल्ड्रेन्स डे भयो। ल, ग्रामर अलिकति कन्फ्युजिङ हुनसक्छ तपाईँलाई, मैले बुझाएको छु जस्तो पनि लाग्न सक्छ, तर त्यति सजिलै बुझ्यो होला। अनि के भन्दा तपाईँले 24 पार्ट बुझ्नुभयो भनेपछि तपाईँले 37 पार्टको एउटा ग्रामर पनि बुझिन्छ, अनि 41 पार्ट तपाईँको सक्यो भन्दा पनि हुन्छ है। यदि तपाईँले 24 पार्ट बुझ्यो भने आज तपाईँको 41 पार्ट पनि सक्यो भन्दा हुन्छ। 41 पार्टमा के फरक छ म अहिले भनिदिन्छु। यो पाठमा तपाईँले के पढ्छ त भन्दाखेरि आगेमास, मोराइमास र कुरेमास हैन। 41 पाठमा के छ त भन्दाखेरि आगेमासको यारिमास, मोराइमासको इतादाकिमास, कुरेमासको कुदासाइमास, बस यति हो फरक। बाँकी यहाँ जे ग्रामर पढिन्छ सेम 41 पाठमा हो। अब यहाँ तपाईँले म सम्झाइदिन्छु। आगेमास भनेको दिनु हो, कसले दिने? मैले। अब हेर्नुहोस्, हामी यो पाठमा मान्छे मान्छे बिचको सम्बन्ध पढिरहेको छौँ है, मान्छे र संस्था बिचको सम्बन्ध पनि हुन्छ, त्यो कुरो फेरि मैले 7 पाठमा भनिसकेको छु, 7 पाठको भिडियो हेर्दा है। मान्छे मान्छेको सम्बन्ध छ भनेपछि आगेमास कस्तो सम्बन्ध हो? पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई केही कुरा दिन लाग्छ, अनि पहिलो व्यक्तिमा म अथवा अरू हुन्छ, दोस्रो व्यक्तिमा अरू हुन्छ। आगे मासको कन्डिसनमा दोस्रो व्यक्ति कहिले पनि म हुँदैन, वातासी हुँदैन भने। मोराइमासको कन्डिसन पनि व्यक्तिको कन्डिसन सेम हो आगे माससँग। कसैले कसैबाट पायो, मैले कसैबाट पाएँ, मोराइमासमा पनि दोस्रो व्यक्तिमा म लाग्दैन। अनि मिनिङ चाहिँ मोराइमास र कुरेमासको सेम हो हैन, तर ग्रामर चाहिँ के छ त भन्दाखेरि कुरेमासमा चाहिँ मलाई हुन्छ, मतलब के छ त वातासी सेकेन्डमा आउँछ, त्यो चाहिँ बुझ्नुपर्ने हैन। त्यो चाहिँ तपाईँको पार्टिकलहरूको कुरा भयो हैन। अनि के फरक छ त भन्दाखेरि यदि दिने काम जस्तो मैले दिएँ कसले दिएँ, आफूभन्दा लो लेभलकोलाई दियो भनेपछि यारिमास गर्ने हो हैन, आफ्नो लेभलको घर परिवारको मान्छेलाई दिएपछि आगेमास गर्ने हो। अनि आफूभन्दा बाहिरको मान्छे कस्टमर यस्तो टाइपकोलाई दिएपछि म्यानेजरसँग चाहिँ सासी आगेमास, आगेमासको तल यारिमास, माथि सासी आगेमास, अनादर यारिमास, उच्च आदर सासी आगेमास। यो कुरा चाहिँ 41 ले भन्छ। त्यसरी नै मोराइमासको आफ्नो लेभल होस् या आफूभन्दा तलको लेभललाई होस् त्यहाँबाट पायो भन्दाखेरि मोराइमास न हो, आफूभन्दा बाहिरको म्यानेजर सेन्से त्यो कस्टमरबाट पायो भन्दाखेरि इतादाकिमास। त्यसरी नै अब मेरो घर नजिकको मान्छेले दियो, आफूभन्दा सानोले दियो या ठुलोले दियो, घरकोले दियो, साथीले दियो भनेपछि कुरेमास, होइन बाहिरको मान्छेले दियो होइन भनेपछि कुदासाइमास। यति हो फरक होइन। जुन ग्रामर पढिन्छ त्यो सेम हुने हो। तपाईँले कसलाई कुन दिने चेन्ज गर्ने, कसलाई कुन पाउने चेन्ज गर्ने, यो चाहिँ एक्सर्साइजमा यति फरक छ है। ल अब हेरौँ ग्रामर अलि ध्यान दिएर हेर है, किन तपाईँले 7 लेसन बुझेछ भने 24 पनि बुझिहाल्छ। कुरेमास त होइन भनेको मलाई दिनु, अनि कि त केही कुरा मात्र दिन्छ होइन, कि त कुरासँग के छ त भ पनि आउँछ, त्यो अनुसारको पार्टिकल चेन्ज हुन्छ है। ख्याल गर्नु, यहाँ रातोको अर्थ के छ त पार्टिकल के छ त मेरो पछाडि नि पनि आउन सक्छ, ओ पनि आउन सक्छ, नो पनि आउन सक्छ है, ख्याल गर्नुपर्छ होइन। अब कतिखेर के आउँछ भन्ने कुरो, जस्तै अब मलाई दियो भन्दाखेरि यदि वस्तु मात्र दियो भन्दाखेरि सधैँ नि मात्रै हुन्छ है, के छ त। अनि वातासीको कन्डिसनमा वातासी कम्पलसरी हुँदैन, यहाँ ब्राकेटमा राख्नुको कारण के त वातासी कहिले पनि कम्पलसरी हुँदैन। जस्तै आमाले के छ त मिठाई दिनुभयो भने पनि वा आमाले मलाई मिठाई दिनुभयो भने पनि चल्छ के होइन। अब केही गरी आमाले मलाई मिठाई पठाइदिनु भयो भन्दाखेरि क्रिया पनि आयो होइन है। त्यतिखेर यदि मलाई कसैको कार्य प्लस नाउन आएपछि नि लाग्ने हो होइन, कसै अरूको कार्यले मलाई नै असर गरेको हो भनेपछि ओ आउने होइन, मेरो कुरामा चाहिँ केही राम्रो असर गरिदियो भनेपछि नो आउँछ। के बुझ्नु भन्दाखेरि यदि मलाई दियो कि वस्तु मात्र दियो भनेपछि मलाईको पछाडि नि मात्रै आयो होइन, त्यो दिने कार्य कुरामा कार्य पनि छ र त्यो दिने कार्य चाहिँ वस्तु हो र त्यसको कार्य छ भनेपछि नि आयो होइन, त्यो कार्यले मलाई नै असर गरिरहेको छ भनेपछि ओ आयो होइन, त्यो गरेको कार्यले मेरो कुरालाई असर गरेछ भनेपछि नो आयो। यो चाहिँ ग्रामर हो है पार्टिकल। जस्तै सातो सान वा अब फेरि के छ त भन्दाखेरि वातासी कम्पलसरी होइन नि त, त्यही भएर यसमा चाहिँ कम्पलसरी होइन यो कुरा। अब यो वातासी लगाएन भने चाहिँ पार्टिकलको पनि जरुरतै भएन होइन त, त्यो कुरा है। सातो सान वा वातासी नै हाना कुरेमा, सातोजीले मलाई फुल दिनुभयो। सातो सानमा मुसुमेने चेक गरेर कुरेमा, सातोजीले छोरीलाई, अब म अथवा मेरो आफ्नो पर्सनल भनेपछि छोराछोरी हुन्छ नि त, छोरीलाई चक्लेट दियो भन्दाखेरि है। माथि भनेको कुरो यो त नाउनको रूपमा त युज गरेको छ नि त, नाउन मात्र आएको छ नि, नाउन भनेपछि त नि मात्रै हो। यदि नाउनको सँगै भ पनि आएपछि त ख्याल गर्नु हेर्नु त, त्यता उको त्यो स्वेटर पठाइदियो भनेपछि यो चिज आएको भनेपछि मलाई नै हुने हो, वातासी नै हुने हो। अब सिकुदायो मिटेको रेटमा चाहिँ त हमक हेरिदिनु भयो, मलाई हमक होइन नि त, मेरो हमक हुन्छ नि त, त्यही भएर नो लाग्यो होइन त। होइन कोएन ए सूर्य त्यति कुरेमा चाहिँ पार्क लिएर गइदिनु भयो भनेपछि त पार्कलाई लिएर होइन नि त, मलाई लिएर हो भनेपछि म नै विषय हो भनेपछि ओ हुने है। यहाँ ओको अर्थ लाई नै हुन्छ, तर नि लगाउन मिल्दैन, किनकि नि तब मात्र लाग्छ जब मलाई केही कुरा आउँछ। अब यो कार्य त मलाई नै आएको हो नि त, मलाई केही कुरा आएको होइन नि त, त्यही भएर ओ नै हुने हो। यो चाहिँ तपाईँले थाहा पाउनु भएन भने भोलिको दिन धेरै गाह्रो पर्छ। अब मोराइमास, अब मिनिङ के छ त मोराइमास र कुरेमासको सेम हो होइन। यसको अर्थ उल्था चाहिँ कुरे मोराइमास पाएँ कुरेमास दियो हो, तर एउटै हो। जस्तै के छ त बुवाले चक्लेट दिनुभयो भन्नु र बुवाबाट चक्लेट पायो भने त एउटै हो। तर कुरो के छ त भन्दाखेरि हाम्रो व्याकरणमा गडबड छ के होइन। हामी कहिले पनि पाएँ भनेर बोल्दैनौँ, तर बोल्नुपर्ने पाएँ भनेर नै हो।
त्यही भएर हामीलाई कि त यो बुझ्न अलिकति कठिन हुन्छ। अब हेर्नुहोस्, हामी दियो भनेर बोल्छौँ, यहाँ दियोको अर्थ कुरेमास छ, तर जापानिजहरू कुरेमास युज गर्दैनन्, मोराइमास युज गर्छन्। त हुनुपर्ने मोराइमास नै हो क्या, हामीले बोल्नुपर्ने पाए नै हो, तर हामी के छ दियो भनेर छ। अब तपाईँलाई म अलिक सजिलो तरिका भनिदिन्छु। जस्तै तपाईँले चक्लेट खाइराख्नु भएको छ, अगाडि साथी छ, तपाईँले आफै भन्नुभयो बुवाले मलाई चक्लेट दिनुभयो, ल एउटा ल्याऊ भन्दाखेरि त्यतिखेर त्यो दिनुभयो के छ त कुरेमास होइन, मोराइमास नै हो। हामी बुवाबाट चक्लेट पायौँ भन्दैनौँ के, बुवाले चक्लेट दिनुभयो नै भन्छौँ, तर त्यो दियो के छ त कुरेमास होइन, म खाइरहेको छु दियो, ए एक्लै एक्लै चक्लेट खाने कसले दियो भन्दाखेरि त्यो दियो चाहिँ कुरेमास। फेरि अर्को होइन है, मैले के छ त अब मलाई दाइले मलाई के छ घडी ल्याइदियो होइन, मैले भने मलाई हेर त मलाई दाइले घडी दियो ल्याइदियो भन्दाखेरि सुन्ने बेला हामी दियो पढ सुनिरहेको छौँ, तर के छ त त्यो मोराइमास हो होइन। अब मलाई के भन्छ साथीले ए कस्तो राम्रो घडी भन्यो भनेपछि अँ दाइले दिनुभयो भन्दाखेरि त्यतिखेर चाहिँ कुरेमास हो। के बुझ्नु भन्दाखेरि कुरेमास जानकारीको रूपमा युज गरिन्छ, मोराइमास आफूले त्यो कन्डिसन भन्दाखेरि हुन्छ, जस्तै पाएँ अथवा मैले यो बाटो पाएँ अथवा यो कुरा पाएँ भन्दाखेरि युज गरिन्छ। हामीले दियो भनेर प्रयोग गर्छौँ, तर चाहिँ हामीले जापानिजहरूले मोराइमास युज गर्छ, त्यो थाहा पाउनु। अनि यो ग्रामर। अब पार्टिकल ग्रामर के छ त भन्दाखेरि पार्टिकल रूपमा चाहिँ अब अर्को जस्तै हेर्नु त अघि यहाँ नि ओ र नो थियो, मोराइमासमा हुँदैन, मोराइमासमा नि नै हुन्छ होइन त। कुरेमासमा नि पनि लाग्थ्यो, ओ पनि लाग्थ्यो, नो पनि लाग्थ्यो, अब मोराइमासमा नि मात्र लाग्छ, अरू पार्टिकल लगाउन मिल्दैन। मुसुमे वातासिवा सातोसानी हाना मोराइमास, म सातोजीबाट फुल पाएँ। मुसुमे वा सातोसानी चेकुरेतो मोराइमास, मुसुमेले अब सातोजीबाट चक्लेट पाएँ। अर्थ माथिको सेम छ हेर्नुहोस् होइन। अब वातासिवा हाहानी सेता उकुते मोराइमास, अघि चाहिँ स्वेटर पठाइदिनु भन्ने थियो, अब आमाबाट स्वेटर पठाइ पाएँ भन्ने छ। ए सेन्सेरी सिकुदायो मिते भनेको, अझ सरले मेरो होमवर्क हेरिदिनु हुन्थ्यो, मैले सरको होइन नि त, मैले सरबाट होमवर्क सच्याइ पाएँ हेरी पाएँ भन्ने हुन्छ नि त। वातासी तोमोदाची कोहेन चुरे त्यही थियो, अघि के त अब मलाई लिएर गइदियो भन्ने थियो, अब मैले बाट पाएको छु नि, त्यही भएर नि नै हुने होइन। यसमा चाहिँ पार्टिकलको टेन्सन भएन। अब फेरि कुरे मासको जस्तै आगे मासमा पनि पार्टिकल ध्यान दिनुपर्ने भयो। अब आगे मास के त दिन त दियो, मैले दिने हो कि अरूले दिने, मलाई दियो चाहिँ भन्न मिल्दैन होइन। अनि त्यसपछि भनेपछि के छ त दोस्रो व्यक्तिमा सधैँ अरू आउँछ भनेपछि यो दोस्रो व्यक्तिमा कम्पलसरी भयो। जस्तै यो कुरे मासमा दोस्रो व्यक्ति वातासी हुन्छ, त्यही भएर वातासी कम्पलसरी हुँदैन, तर आगे मासमा दोस्रो व्यक्ति सधैँ अरू हुन्छ, त्यही भएर दोस्रो व्यक्ति कम्पलसरी हुन्छ। दोस्रो व्यक्ति कम्पलसरी भनेपछि पार्टिकलको कुरा पनि कम्पलसरी भयो। अनि मैले भने यदि नाउन मात्रै आएछ, नाउनमा आगे मास मात्रै छ भने चाहिँ नि मात्रै लाग्ने भयो होइन। नाउन प्लस भब पनि आएछ भनेपछि कसैलाई केही कुरा दिएको भनेपछि नि लाग्ने भयो, कसैलाई नै असर दिएको भनेपछि ओ लाग्ने भयो, कसैको कुरामा असर गरेको हो भनेपछि नो लाग्ने भयो। अनि के कुरा बुझ्नु, मोराइमास आगेमास र कुरेमासले नेगेटिभ असर भन्दैन, पोजिटिभ असर नै भन्छ। सेन्से वा तोमोदाची नै होनो आगेमास, सरले साथीले चक्लेट किताब दिनुभयो भनेपछि यहाँ नाउन मात्रै छ, त्यही भएर नि लाग्ने नै हो, नि मात्रै लाग्ने भयो होइन। वातासी वा किमुरा सानै होनो खासे त किताब अब सापट दियो भने त किताबसँग किताब त वस्तु हो, त्यही भएर नि लाग्यो। सेन्से वा मिरा सान ओ एकीमा दियो, अब स्टेसनमा पुऱ्याइदियो, अब वस्तुलाई नै मान्छेलाई पुऱ्याइदियो भने त अब नि भन्न मिलेन, ओ भन्नु पऱ्यो। अब ओ त ओ तोनो साकुबुनो मिते आएको छ, मैले भाइको भाइलाई होइन, होइन भाइलाई वस्तु पनि दिएन, भाइलाई नै गरे होइन, भाइको कुरालाई गरे हो, त्यही भएर के लाग्यो त साकुबुन नो भनेपछि त भाइको साकुबुन हेरिदिएँ भन्नुहुन्छ। गा पार्टिकल, गाको अर्थ छ यदि पार्टिकलको रूपमा तपाईँले लगाइरहेछ भने गाको अर्थ चाहिँ भन्दा नै बुझ्नुभयो। अनि गाले के छ त आफूभन्दा अगाडि आउने सब्जेक्ट हुन्छ नि त, अब्जेक्ट सब्जेक्ट हुन्छ, अब्जेक्टलाई चाहिँ फोकस गर्छ। वा आएपछि चाहिँ यता जान्छ, गा आएपछि यता जान्छ। पार्टिकलको रूपमा लाग्यो, तरको रूपमा लाग्यो, देशगाको रूपमा लाग्यो भने चाहिँ अलग कुरा होइन, पार्टिकलको अब्जेक्टको रूपमा लगाएपछि चाहिँ बुझ्दा नै राम्रो हुन्छ। सुते किन निकुदा देख्ने राम्रो टाइ रहेछ, अँ खाना जिउका कुरेमासित दियो दियो कसले दियो खाना दियो, यसमा के छ त दियो दिने मान्छेको कुरा हो, त्यही भएर यदि दिएको अब दिने कुरालाई फोकस गर्नु पऱ्यो भने के छ त वा मोराइमासित भन्ने होइन त, वा आगे मास भन्ने, तर यहाँ दिने मान्छेलाई फोकस गरेको छ, त्यही भएर गा भन्ने। गा लाग्नुको जोसँग गा लागेको छ त्यसलाई फोकस गरिन्छ, वा भनेपछि जससँग वा लागेको छ त्यसलाई फोकस गरिँदैन, वाभन्दा अगाडि आउने कुरालाई फोकस गरिन्छ, त्यही भएर टपिक पार्टिकल हो कि वा, गा भनेको अब्जेक्ट पार्टिकल हो। अब त प्रश्नसूचकमा गा लगाएपछि एन्सरमा पनि गा लगाउनु पऱ्यो भन्ने कुरो के छ त दारेगा तेचुदाइनी किमा इकिमासको को हेल्प गर्नलाई जान्छ त आउँछ भनेपछि वातासीगा इकिमास, म आउँछु म जान्छु।
भन्ने भनिन्छ कि यो पाठ बुझ्नुभयो भनेपछि 41 पाठ पनि सकिसक्यो हो। अनि तपाईँको 37 लेसनलाई चाहिँ सपोर्ट गर्छ, किन तपाईँले मोराइमास बुझेको छैन हैन, यो असर कसलाई आउँछ अनि असर मान्छेलाई आउने सकर्मको असर र वस्तुलाई आउने सकर्मको असर तपाईँले बुझ्नु भएको छैन भनेपछि तपाईँले 37 लेसनमा आउँछ एउटा उकेमिखे, तपाईँ त्यसको उकेमिखेको 5-6वटा काम हुन्छ, उकेमिखे भन्ने एउटा ग्रामर हुन्छ, त्यसको ग्रामरको त्यो पेसिभ भोइसको रूपमा युज गरिन्छ, वाच्यको रूपमा, त्यो चाहिँ तपाईँ कहिले पनि बुझ्न सक्नुहुन्छ। सिधै कुरो तपाईँले यो बुझ्नुपर्छ। मोराइमास, आगेमास, कुरेमासको कुरा, स्पेसली मोराइमास बुझ्नुभयो, मोराइमास बुझ्नुभयो भनेपछि तपाईँ 37 लेसनको एउटा ग्रामर बुझ्छ। अनि यो पार्ट बुझेपछि तपाईँले 41 लेसन पनि तपाईँको सकिसक्यो। ल हेरिदिनु धन्यवाद। ज्या चुगिनो दोगाले आइमस।